जय मसीह। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज म पहिलो राजा 17 अध्यायको म हजुरहरूको बिचमा 10 पददेखि म पढेर 16 पदसम्म पढ्न चाहन्छु। र सारपतकी विधवा भनेर यहाँ लेखिएको छ, सारपतकी विधवा। हामी धेरैपल्ट यो वचन हामीले सुनिसकेका छौँ र सुन्दै गर्दाखेरि हामीलाई कतिपल्ट जोस पनि आउँछ र हामीले धेरैपल्ट मण्डली परिवारको बिचमा हामीले तपाईँ र हामी यस्तो गर्नुपर्छ, हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरसँग रहनुपर्छ, परमेश्वरसँग चाहिँ हाम्रो कनेक्ट हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ हामीले धेरैपल्ट हामीले विश्वासीहरूबाट पाएको जवाब चाहिँ मैले है, हामीले भन्दा पनि मैले पाएको चाहिँ परमप्रभुले एलियालाई त जुटाउनुहुन्छ भने हामीले जुटाउनुहुन्न है, हाम्रो विश्वास। अनि त्यो एउटा आवेशमा आएर बोलेको विश्वास र व्यवहारिकतामा जिएको विश्वासमा धेरै फरक पाइन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ म तपाईँहरूको बिचमा सारपतकी विधवाको विषयमा म पढ्न गइराखेको छु 10 पददेखि। यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोहटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति र त्यो त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। Hallelujah, praise the Lord. परमेश्वरलाई महिमा भएको होस् र यहाँ सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म यहाँहरूको बिचमा केही कुराहरू भन्न चाहन्छु है, भन्न चाहन्छु, केही कुराहरू म भन्न चाहन्छु। हामीले धेरैपल्ट मण्डली परिवारलाई यो भन्छौँ कि यदि तपाईँ आशिषित हुन चाहनुहुन्छ भने, साँच्चै तपाईँ आशिषित हुन चाहनुहुन्छ भने पहिलो नम्बरमा तपाईँ परमेश्वरको अधीनमा हेरेर परमेश्वरको वचनको आज्ञा पालन गर्नुहोस् भनेर हामी भन्छौँ। तर हामीलाई खुसी र मुस्कुराउँदै र कता कता अन्कनाउँदै र कता कता भित्रपट्टि पीडा लुकाउँदै के भन्छ भन्दा, ए म त तयार छु नि गुरुबा, तयार छु नि पास्टर भाइ, पास्टर दाई भन्नुहुन्छ होइन। धेरै जस्तो मुखमा चाहिँ के छ भन्दाखेरि गुरुबा भन्ने कुराहरू हुन्छ। अनि म धेरैपल्ट भन्ने गर्छु मण्डली परिवारहरूलाई, मलाई गुरुबा होइन तर पास्टर भाइ, पास्टर बाबु, पास्टर दाई भन्नु असल कुरा हो। सिधै भाइभन्दा दाईभन्दा अझै उत्तम कुरा हो, किनभने पास्टरलाई दिएको आदर भाइभन्दा पनि त्यही आदर हो। यदि भाइलाई तपाईँले आदर गर्नुहुन्न भने गुरुबा भनेर तपाईँले कसरी आदर गर्न सक्नुहुन्छ? त्यो नाम मात्र एउटा आदरका कुराहरू हो, तर तपाईँले गर्नुपर्ने आदर नगरिसकेपछि गुरुबा भनेर एउटा मुखले बोलेर आदर हुँदैन। त्यसै कारणले तपाईँले एकदमै आदर गर्न चाहनुहुन्छ भने येशूले तपाईँ र मलाई भन्नुभयो र तपाईँले मलाई सिकाउनुभयो। आम मण्डली परिवारलाई सिकाएको कुरा चाहिँ यही हो कि तिमीहरू संसारमा छँदाखेरि चाहिँ तिमीहरू दाजुभाइ र दिदीबहिनीहरू। अब यता नजाऊ, म यहाँ विषयवस्तुतिर जान चाहन्छु। परमेश्वरको वचनमा येशू लेखिएको छ, हैन? अनि जब एलिया परमेश्वरको काम गर्दै जाँदाखेरि र अहाब राजाले उसलाई खेडो गर्छ र उसलाई लखाट्छ र ऊ अहाब राजादेखि भाग्दै हिँड्छ। कहिले किसोन खोलामा लुकेर बस्छ, कहिले गुफामा गएर लुकेर बस्छ, कहिले झाडीमा गएर लुकेर बस्छ। तर यो समयमा चाहिँ परमप्रभुले उसलाई भन्नुहुन्छ, मैले तिमीलाई सारपतमा पठाउँदैछु, त्यो एउटा विधवाको घरमा जा अनि तिमी पानी नपरुन्जेलसम्म चाहिँ त्यहीँ बस्नु। हामीले त्यहाँ पढ्दै जाँदाखेरि हामी पाउँछौँ। अनि यहाँनिर 10 पददेखि लिएर मैले 16 पद पढ्दाखेरि मैले पाएको कुरा र तपाईँले पनि पाउनुहुन्छ, मसँग मात्र होइन, तपाईँको जीवित वचनमा पनि छ, तपाईँहरूसँग बाइबलमा ती कुराहरू छ। यहाँनिर एलियाले जब त्यो सारपतमा पुगिसकेपछि त्यो विधवालाई जब देख्छ र त्यो आइमाईलाई जब झिजामिजा बतुलेको देख्छ, तब एलियाले भन्छ, ए नारी, मलाई एक लोहता पानी देऊ। अनि त्यो पानी लिन जाँदै गर्दाखेरि एलियाले फेरि हफारेर भन्छ, भनेको झपार्ने क्या, एकदमै गाली गरेको जस्तो बोली वचन गरेर। अनि उसले फेरि ती विधवालाई भन्छ, मलाई केही रोटीको एक टुक्रा मलाई देऊ। यहाँनिर स्पष्ट भनेको छ, मलाई रोटीको एक टुक्रा देऊ। अनि किन एलियाले त्यो भनेको? तर त्यो कुराहरू एलियालाई पहिला नै थाहा छ कि परमप्रभुले ती सबै कुरा भन्नुभएको थियो। म तँलाई खुवाउन र पियाउनका लागि एक विधवालाई भनेको छु। तपाईँले उता पढ्नुभयो भने स्पष्ट पाउनुहुन्छ। अब यहाँनिर आशिषको कुरा आउँछ। अब आशिष कसरी पाइन्छ? जब एलियाले भन्छ, एलियाले भन्दाखेरि विधवाले मान्दैन। किन भन्दाखेरि विधवाले भन्छ, मसँग थोरै पिठो र थोरै तेल छ र त्यो पिठो र तेल एकैचोटि पकाएर हामी खाएर मर्न चाहन्छौँ। तर एलियाले त्यतिखेर के भन्छ भन्दाखेरि चाहिँ, होइन नारी, तिमीले जे भनेका छौ त्यसै गर, जाऊ र गएर तिमीले त्यही काम गर, रोटी बनाऊ र तर पहिलो चाहिँ मलाई देऊ। यसको मतलब तपाईँले यो कुरा बुझ्नुपर्छ, हामीले कमाउँछ, काम गर्छौँ, हरेक कुराहरू बनाउँछौँ, तर पहिला आफू खान्छौँ अनि त्यसपछि परमेश्वरलाई दिन्छौँ। त्यतिखेर एलियासँग परमेश्वर हुनुहुन्थ्यो र एलियासँग परमेश्वरको उपस्थिति थियो। एलियासँगै परमेश्वर जानुभएको थियो। त्यहाँ एलिया मात्र गएको थिएन, तर एलियासँग पनि परमप्रभु हुनुहुन्थ्यो। अनि एलियाले जे भन्छ त्यो कुरा विधवाले मान्छ र विधवाले पकाइसकेपछि एलियालाई ल्याएर दिन्छ। जब एलियालाई दिन्छ, उसको घरमा त पिठो टन्नै हुन्छ, तेल टन्न हुन्छ, उसको पिठो पनि रित्तिँदैन, भुदुल्को तेल पनि तुङ्गिँदैन। यहाँसम्म कि जबसम्म पानी बर्सिँदैन त्यो देशमा, जबसम्म त्यो देशमा पानी पर्दैन, तबसम्म त्यो विधवाको घरमा खानेकुरा भइरहन्छ। मलाई बडो चाख लाग्छ, एउटा पास्टरले यही विषयबाट प्रचार गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि जब त्यो विधवाले टिपेको दाउरा त्यहाँ झिजामिजा भनेको छ। झिजामिजा कस्तो हुन्छ त? सानो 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 त्यो लहरा जस्तो के हो, दाउरा हो नि त, सुकेको कुहिएको टुक्रा हो नि त। तर त्यही कुराहरू हेर्नुहोस् त, उसको घरमा के हो, कहिले पनि त्यो बाल्ने दाउरा पनि टुङ्गिँदैन। अनि त्यो पास्टरले भन्दै हुनुहुन्थ्यो कि जति बाल्यो उति नै तन्केर जान्थ्यो रे, जति बाल्यो उति नै तन्केर जान्थ्यो भन्ने शब्दहरू उहाँले प्रयोग गर्नुभएको थियो। यो मानिसको नजरमा बेठिक हो र कतिले यो जादु होइन भन्छन्। यो परमेश्वरको वचन हो। परमेश्वरको वचनले नै ती सबै कुरा गर्छ। संसारका मानिसहरूले जादु गरेको त आँखाले, संसारको जादुहरू त मानिसको आँखालाई बन्धनमा पार्ने काम गर्छ, तर परमेश्वरको वचनले मानिसको आँखालाई खोल्दछ। अनि त्यो विधवाको घरमा कुनै पनि कुरा पकाउने, आगो बाल्ने दाउरा समेत कहिले टुङ्गिएन। पिठो मुस्ने आडीमा कहिले पिठो रितिएन, भुदुल्कुको तेल कहिले पनि टुङ्गिएन। यो कसरी भयो त? हामी आशिष पाउँछौँ, मलाई परमप्रभुले दिनुहुन्छ, विधवालाई आशिष दिनुभयो, मलाई दिनुहुन्छ, होइन? यता आएर नयाँ करारमा हामी हेर्छौँ भने त्यो विधवाले त 1 पैसा, 2 पैसा भेटी दिँदाखेरि परमप्रभुले भन्नु, प्रभु येशू ख्रीष्टले भन्नुभयो, यिनले त आफ्नो जीविका नै अर्पण गरी भन्दाखेरि यति थोरै भनेर हामी कति मुभीमा हेर्न पाउँछौँ, होइन? त्यहाँ बोलेको कुरा भन्न पाउँछौँ, तर यहाँ वचनमा चाहिँ त्यो पाउँदैनौँ। अनि येशू प्रभुले मात्र बोलेको कुरा हामी पाउँछौँ कि यी विधवाले चाहिँ यिनीहरूले भन्दा पनि धेरै चढाएकी छिन् भनेर हामी पाउँदछौँ। तर विधवाले किन त्यति धेरै चढाए र आफ्नो जीविका अर्पण किन गरे भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ। अनि यहाँ पनि सारपतकी विधवाले किन त्यो काम गरे र के का लागि गरे भन्ने कुरा हामी बुझ्दैनौँ। हामी त आमामा हावाको भरमा मलाई पनि परमप्रभुले आशिष दिनुहुन्छ, विधवालाई त दिनुभयो, मलाई पनि दिनुहुन्छ, ए म पनि ज्यानबाजी छु नि भन्ने कुराहरू गरेका हामी पाउँदछौँ। तर हावाको भरमा मुक्का हान्दाखेरि कहिले पनि ठिक ठाउँमा लाग्दैन। प्रिय, आँखा चिम्लेर धोका खोज्दा धोकाको चुकुल कहिले पनि उघार्न सक्दैनौँ, हैन? आँखा चिम्लेर हिँड्यो भने बाटोमा कहिले पनि पुग्न सक्दैनौँ। हामी विश्वासीहरूको जीवन आँखा चिम्लेर बाटोमा हिँडेको जस्तै हो। विधवाले एलियाको वचनलाई सुन्छ र पालन गर्छ, तर आज मण्डली परिवारहरू, हाम्रा चर्चहरूमा पास्टरले बोलेको वचनहरू विश्वास गर्दैन र ती आज्ञा पालन गर्दैनन्। अनि जब पास्टर पुगेको हुन्छ, पास्टर बुवा, गुरुबा, यस्तो भयो, उस्तो भयो, अनि टाउको हल्लाउने, यता फर्काउने, उता फर्काउने, अनि यस्तो अगाडि आउने, पछाडि जाने, कुरा गर्ने, हैन? हाम्रो एकजना पास्टर बुवा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, जब हामी उहाँको नजिक बस्छौँ, जब एउटा कुरा प्रार्थनाको विषय मात्र सोध्ने काम गर्छौँ, घन्टौँ उसको प्रार्थनाको विषय बोलिराखेको हुन्छ, कहिले टुङ्गिँदैन भनेर भन्नुहुन्थ्यो। त्यस्तै प्रकारको हामीले मण्डली परिवारहरू भेट्छौँ। मण्डली परिवारहरू यस्तो हुनुपर्छ, जसरी विधवाले एलियाको वचन सुन्छ र पालन गर्छ, त्यसरी नै तपाईँ र मैले एलिया जस्तै तपाईँका पास्टरहरू छन्, तपाईँका अगुवाहरू छन्, तपाईँका सेवक सेविकाहरू छन्, जसले तपाईँलाई परमेश्वरको बारेमा बताउँछन्, जसले तपाईँलाई परमेश्वरको बारेमा सिकाउँछन्। कतिले भन्छ, ए मलाई त परमप्रभुले सिकाइहाल्नुहुन्छ, सिकाउनुहुन्छ, तर माथि आकाशबाट झरेर तपाईँको सामु उभिएर तपाईँलाई सिकाउँदैन। तपाईँलाई सिकाउने त पास्टर हुनुपर्छ, तपाईँलाई सिकाउने अगुवा हुनुपर्छ, तपाईँलाई सिकाउने कुनै व्यक्ति हुनुपर्छ। नत्र भने प्रभु येशू ख्रीष्टले तिमीहरू 12 प्रेरित यहीँ बस, तिमीहरू जानु पर्दैन, त्यहाँ सबैले सुसमाचार सुनिसक्यो भन्नु सक्नुहुन्थ्यो नि। किन 12 चेला छानेर उहाँले 12 चेलालाई फेरि पठाउनु भयो, त्यस पछाडिबाट फेरि उहाँले 70 चेलाहरूलाई पठाउनु भयो, हैन? तपाईँले हेर्नुहोस् त, त्यहाँनिर वचनमा हेर्नुहोस् त, 70 चेला 12 चेलालाई छान्नु भएको छ, पठाउनु भएको छ। अनि उनीहरूले विश्वासीहरूलाई निको पारेको, रोगी बिरामीहरूलाई निको पारेको, हरेक कुराहरूमा असल काम गरेको कुरामा रमाउँछन्। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले फेरि भन्नुहुन्छ, तिमीहरू यो कुरामा खुसी नहो, तर तिमीहरू यस्तो कुरामा खुसी हो जो तिमीहरूको नाम चाहिँ स्वर्गको राज्यको निम्ति जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ रमाउ रे। आज मैले आशिष पाएको छु नि, छाती फुलाएर फरक पर्दैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ कि छैन? अनि त्यो नाम लेखिनको लागि चाहिँ एउटै कुरा छ, तपाईँ परमेश्वरको वचनलाई आज्ञा पालन गर्नु। तपाईँ आशिष नसम्झिनुहोस्, नत्र भने हिन्दूहरूले भात खान पाउँदैन थियो, उनीहरूको महल हुँदैन थियो, उनीहरू सदकपेटीमा बस्नु पर्थ्यो। हेर्नुहोस् त, तपाईँ र हामीभन्दा पनि उनीहरू धनी छन्। तर फेरि उनीहरू धनी किन भयो? बाइबल पढ्नुहोस् त, त्यहाँनिर धनी हुनुको कारण त आफूभन्दा गरिबहरूलाई दिनका निम्ति धनी भएका हुन्, वचनमा त्यही लेखेको छ। तर आज धनी हुन्छन्, गरिबलाई हेर्दैनन्। यसैमा बडो विडम्बनाको कुरा छ। जो धनी हुन्छ नि, त्यो धनी हुने व्यक्तिले चाहिँ गरिबलाई सहायता गर्नु रे। तर हामी के गर्छौँ? स्वार्थ हुन्छौँ। काम गरे पो धनी हुनु त, काम गरे पो फल पाउनु होइन प्रिय। धनी बनाउनु र गरिब बनाउनु पनि परमेश्वरकै हातको कुरा हो है। नत्र तपाईँ र हामी पूर्ण माथि माथि उड्ने मानिसहरू हुन्थ्यौँ, अनि संसारका मानिसहरू सबै तल तल गिर्ने मानिसहरू हुन्थे। तपाईँ विचार गर्नुहोस्, प्रभुको वचनलाई तपाईँले पढ्नुहोस् त, त्यहाँ के लेखिएको छ? धनी हुनुको कारण चाहिँ आफ्नो छिमेकी गरिब भएको व्यक्तिहरूलाई चाहिँ, अभावमा परेकाहरूलाई चाहिँ दिनका लागि रे, सहयोग गर्नका निम्ति रे। वचन तपाईँले राम्रोसँग पढ्नुहोस्, त्यहाँ लेखिएको छ। म तपाईँहरूलाई कसैलाई पनि भन्दिनँ, यो पुस्तकमा छ। पुस्तक पढ्नु परेन, बाइबल पढ्दै गएपछि थाहा पाउने कुराहरू, जान्ने कुरा हो है। अरूले भनेर पढ्नु राम्रो छैन, आफैले खोजेर पढ्ने, मेहनत गर्ने, हैन, परिश्रम गर्ने। अब विधवाले यहाँनिर भनेको कुरा नमानेर एलियाले गएर पकाएर खाएको भए के हुन्थ्यो होला? तपाईँ विचार गर्नुहोस् त। तर एलियाले भनेको छ, विधवाले गएर बनाएको छ, र विधवाले एलियाले भनेको जस्तै रोटी र पानी ल्याउँछ र दिन्छ। अनि त्यसपछि एलियाले पहिला पानी खान्छ घटघट, त्यस पछाडिबाट उसले के गर्छ? रोटी खान्छ अनि मजाले बस्छ। अनि जब विधवा भित्रतिर पस्दाखेरि त पिठो त टन्नै हेर्नुहोस् त भाँडोमा बुदुलको तेल पुरै भरिएको छ, आगो पनि मर्दैन बा, हैन? कस्तो अचम्म। परमप्रभुको वचनमा कुनै असम्भव छैन। परमप्रभुको वचन कुनै चमत्कार होइन, कुनै एउटा जादुटुना जस्तो होइन। परमप्रभुको वचन स्पष्ट छ, अकाट्य छ, कहिले पनि नकार्न सकिँदैन। परमेश्वरको वचन जीवित र क्रियाशील छ। हड्डीको गुडीसम्म वारपार छेड्ने वचन हो, दुई धारे भन्दा पनि धारिलो वचन हो। अनि यहाँनिर भनेको छ, तपाईँले राम्रोसँग हेर्नुहोस्, अनि म तपाईँहरूको बिचमा पढ्नेछु। एलियाले त्यसलाई भने, 13 पद, एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्या, र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। हालेलुया। यहाँनिर एलियालाई विधवाले के भन्छ भन्दाखेरि, मसँग थोरै एक मुठी पिठो छ, थोरै तेल भुदुल्कोमा छ, अनि त्यो पकाएर खानाका निम्ति मैले झिजामिजा टिपेको हुँ भनेर भन्छ। तर एलियाले के भन्छ? पहिला तिमीले जे भनेका छौ त्यसै गर र गएर रोटी बनाएर ल्याऊ। अब एक मुठी पिठोको कत्रो दलो हुन्छ? यत्रो दलो त होला नि, होइन? एक पाउ के अरे आधी पाउ पनि हुँदैन। त्यो आधी पाउ पनि नभएको पिठोको रोटी एलियालाई दिन्छ। अब तपाईँ भन्नुहोस्, विधवालाई खोइ फेरि पकाऊ भनेको छ यहाँ एलियाले, होइन? एलियाले फेरि पकाऊ, तिम्रो निम्ति र तिम्रो छोराको निम्ति पकाऊ अनि खाऊ भनेर भनेको छ। भनिसकेपछि तपाईँ विचार गर्नुहोस् कि अब एलियालाई पागल भन्ने कि एलियालाई बौला भन्ने? तपाईँ विचार गर्नुहोस् के भन्ने। अहिले नेपालमा एउटा भाषा के छ भने तार खुस्किएको भन्छ। के एलियाको तार खुस्किया थियो त? तपाईँ विचार गर्नुहोस् त, एलियाले के भन्दैछ? एलियासँग परमप्रभु हुनुहुन्थ्यो र एलियालाई थाहा थियो कि परमप्रभु मसँग हुनुहुन्छ र एलियालाई थाहा थियो कि परमप्रभुले एलियालाई सबै कुरा बताएको थियो। अनि त्यसै कारणले एलियाले गएर ती विधवालाई भन्छ, गएर तिमीले जे भन्छौ त्यही गर, तर पहिला तिमीसँग भएको कुरा चाहिँ मलाई बनाएर देऊ, अनि त्यसपछि तिमीले फेरि पकाऊ र तिम्रो छोराको निम्ति पनि पकाऊ र तिम्रो निम्ति पनि पकाऊ। हेर्नुहोस् त, अनि हामी त यहाँ छक्कै पर्छौँ, अचम्म पर्छौँ। अब एक मुठी पिठो भनेको छ, एक मुठी पिठो पानी राखेर त्यो मुछ्दाखेरि त छैन। अब तपाईँ विचार गर्नुहोस्, पानी परेको छैन, पानी त्यहाँ खोला सोला सबै सुकेको छ, धारा पानी सबै सुकेको छ। अब उनीहरूको निम्ति फेरि पानी कहिले टुङ्गे के अरे रितिएको छैन, पानी कुनै पनि कुरामा पानी चाहिँ अभाव भएको छैन। उनीहरूलाई पानी नपरुन्जेलसम्म पानी, रोटी, अब सबै कुरा चाहिँ खाने बन्दोबस्त परमप्रभुले दिनुहुन्छ। आज तपाईँको र मेरो जीवनमा पनि परमप्रभुले दिनुहुन्छ, तर तपाईँको पास्टरले बोलेको वचनलाई मनन गर्दै तपाईँ परमेश्वरको वचन अनुसार परमेश्वरको आज्ञाकारिता छोरा र छोरी बन्नुहोस्। तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। यो मेरो जीवनमा घटेको हो। मेरो जीवनमा जब कमी कमजोरी हुन्छ, यसको अर्थ घटी कमी हुन्छ। जब मलाई अब भोलि चाहिँ के गर्ने होला भन्ने कुरा म परमप्रभुसँग मनन गरिबसेको हुन्छु, प्रभु अब म भोलि के गर्ने? तर ती समय मनन गरिराखेको समयको केही समय पछाडि कुनै न कुनै व्यक्तिले चाहिँ मलाई कल गरेको हुन्छ र त्यो व्यक्तिसँग परमप्रभु बोल्नु भएको हुँदो रहेछ। अनि त्यो व्यक्तिले मेरो अभावको निम्ति, खाँचोको निम्ति अनि दिनुहुन्छ। किन? परमप्रभुको वचनले भन्छ, देऊ र दिइनेछ। हामीले पनि दिन सिक्नुपर्छ, रित्तिएर दिन सिक्नुपर्छ। आफूसँग छैन भनेर बस्नु मिल्दैन। म कतिपल्ट सेवाकाईमा जाँदाखेरि अब कहिलेकाहीँ त 100 रुपियाँ हुन्छ साथमा, कहिले 500को नोट हुन्छ। अब के गर्ने, भेटी उठाउँदै आउँदाखेरि अब म साटेर दिन्छु भन्नु मिल्छ? मिल्दैन नि। अब फेरि साटेर जानुपर्छ भन्ने कुरा पनि त्यो याद हुँदैन, मलाई चाहिँ याद हुँदैन। अनि त्यतिखेर जब राखिन्छ नि, त्यो राखेको डबल भाग चाहिँ परमप्रभुले दिनुभएको छ हरेक समयमा। यो रियल मेरो जीवनमा घटेको घटना है। गएको दिनमा पनि मसँग माथि नै मसँग 70 रुपियाँ जति मसँग यहाँ पैसा थियो। अनि मैले यसो विचार गरेँ, मैले यो पैसा अब कसरी दिउँ त, अब मान्छेले पनि के भन्ला भन्ने सोच मेरो विवेकमा आयो। आइसकेपछि मैले यसो विचार गरेँ अनि मैले त्यहाँका मण्डलीका एकजना सदस्यज्यूलाई मैले भने, मलाई पनि एउटा खाम दिनुहोस् भने। अनि भनिसकेपछि मैले त्यो 70 रुपियाँ मेरो सर्टको खल्तीमा रहेको पैसालाई मैले दिएन, तर तर मसँग 100को नोट थियो, त्यो 100को नोट चाहिँ मैले त्यहाँ राखेँ। जब मैले त्यहाँ राखेँ नि, त्यो खामभित्र राखेँ, कसैलाई पनि मैले देखाएन। जब म पछाडिबाट निकालेँ एउटा हातले, अनि एउटा हातले खाम समातेँ राखेँ। राखिसकेपछि मैले भेटीको पात्रोमा हालेँ। हालिसकेपछि म सङ्गति सक्यो, त्यहाँ सबै कुरा सक्यो होइन, सेवा सङ्गति सबै सकिसकेपछि त्यहाँ कुराकानी भयो। अनि पास्टरज्यू मसँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि तपाईँको के कस्तो छ हालखबर भनेर सोध्नुभयो। अनि मैले सबै कुरालाई ठिक भनेँ। मैले आशिषको कुरा गर्दै गएँ। अनि परमप्रभुले मलाई अहिलेसम्म यसरी आशिष दिनुभएको छ। अब थोरै मात्र बाँकी छ हाम्रो चर्च भवन निर्माण गर्नका निम्ति। अब त्यो पनि परमप्रभुले पुरा गर्नुहुन्छ र उहाँको समयमा। मैले यही कुराहरू भन्दै गर्दाखेरि उहाँले भित्रपट्टि बोलाउनु भयो। मैले राख्नु त एउटा 100 राखेको थिएँ, तर त्यहाँनिर चारवटा 100 चाहिँ परमप्रभुले दिनुभयो। किन? एउटाको सट्टा दुईटा आउनुपर्ने, तर डबल कसरी आयो? अनि यो कुराहरू हामीले बुझ्नुपर्छ। र विधवाको जीवनमा पनि आज्ञाकारिताको कुराहरू बनेको छ। धेरैपल्ट हामी दिने कुराहरूमा चाहिँ साथ फेर गर्छौँ र साथ फेर गर्दाखेरि हामीलाई पनि देख्नुहुने परमेश्वरले साथ फेर नै गर्नुहुन्छ। यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर पावलको दिमाग पनि खुस्किएको छैन, विधवाको विवेक पनि कुनै पनि गडबडी भएको छैन। तर यहाँ एउटै कुरा छ, जब एलियाले भनेको छ र विधवाले गरेको छ, जब एलियाले त्यो कुरा बोल्छ तब त्यो आज्ञा पालन कसले गर्छ? विधवाले गर्छ। अब यहाँ 14मा भनेको छ, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। यहाँ दुवै कुरालाई प्रतिज्ञा सहित एलियाले बोल्दछ, तर एलिया बोलेको होइन, परमप्रभु बोल्नु भएको थियो। तर विधवाको नजरमा एलियाले देखेको थिए र एलिया उसँग थिए, तर एलियासँग चाहिँ परमप्रभु हुनुहुन्छ भन्ने कुरा विधवालाई थाहा थिएन। यहाँ मासतिर तपाईँले पढ्नुहुन्छ भने, तपाईँको परमेश्वरको शपथ खाएर म भन्छु, मसँग अलिकता पिठो बाहेक, थोरै भुदुलको तेल बाहेक अरू केही पनि छैन भनेर भन्छ। उसकै परमेश्वरको नाममा उसले शपथ खाँदैन, तर एलियाको परमेश्वरको नाउँमा शपथ खाएर भन्छ। हेर्नुहोस् त किन। अनि यहाँनिर 14 पदमा भन्छ, देशमा पानी नपरुन्जेलसम्म तिम्रो घरमा कहिले पनि पिठो सिद्धिने छैन, भुदुल्को तेल रित्तिने छैन रे। अनि 15मा भनेको छ, त्यो विधवा गए र एलियाले भने झैँ गरी, भने झैँ क्या, भने झैँ गरी। आज तपाईँ र मैले आफ्नो पास्टर अगुवाले भनेको कुरा चाहिँ गरेका छौँ कि छैनौँ त? अनि हामी भन्छौँ पैसा छैन पास्टर बा के गर्ने होला, यो छैन पास्टर बा के गर्ने होला, त्यो छैन पास्टर बा के गर्ने होला, मलाई त यहाँ यस्तो ऋण परेको छ भन्ने कुराहरू आउँछ है। यो मेरो जीवनमा पनि हो, धेरैपल्ट घटेको घटना। किन? जब परिवारमा लोभ आउँछ नि, परिवारमा जब परिवारमा चाहिँ अभिलाषाका कुराहरू आउँछ नि, तब परिवारमा पनि आफ्नो जीवनमा घटेको घटना म भन्दैछु, कहिले पनि लोभ र लालचमा परेर परमेश्वरको काम नगरौँ। यदि गर्नु छ दिलो ज्यानले गर्नुपर्छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचन अनुसार हाम्रो जीवनलाई अर्पण गर्नुपर्छ। अनि यहाँनिर 16मा भनेको छ, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडोको पिठो, एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भन्नु भए झैँ है, भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन रे। मैले तपाईँलाई पहिलादेखि नै भन्दै आएँ कि एलियाले बोलेको थिएन, तर एलियासँग परमप्रभु आउनुभएको थियो र परमप्रभुले नै एलियाद्वारा बोल्दै हुनुहुन्थ्यो। आज तपाईँको चर्चमा, तपाईँको मण्डली परिवारको बीचमा पास्टरले जे कुरा बोल्दैछ नि, परमेश्वरको जीवित वचन बोल्दैछ। त्यो वचनलाई तपाईँले याद गर्नुहोस्, त्यो वचनलाई तपाईँले लिनुहोस् र आफ्नो जीवनलाई अर्पण गर्नुहोस् र आफ्नो जीवनमा त्यो वचनलाई एक्सेप्ट गर्नुहोस्, ताकि तपाईँको जीवनमा उन्नति र प्रगतिका कुराहरू आउनेछ र तपाईँको जीवन चाहिँ खराब कुराहरूमा चाहिँ तपाईँको जीवन चाहिँ असल कुरामा परिणत हुनेछ। तपाईँमा भएको घटी कमी अभाव र खाँचोका कुराहरू चाहिँ असल कुरामा परिवर्तनमा आउनेछ, असल कुरामा आशिषमा परिवर्तन हुनेछ प्रिय। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनलाई कहिले पनि ठट्टामा नलिनुहोस्। मलाई परमप्रभुले जुटाउनुहुन्छ पास्टर बुवा, म विश्वास गर्छु। होइन, त्यो आवेशमा आएर कहिल्यै नबोल्नुहोस् क्या। पास्टरले बोलेको वचन चाहिँ तपाईँले सुन्नु भएको छ कि छैन? यहाँ एलियाले बोलेको वचन विधवाले सुनेकी छिन्। येशू प्रभुको समयमा, भेटी पात्रोको समयमा जब येशू प्रभु उभिएर हेर्नु भएको थियो, कसरी बसेर हेर्नुभयो त्यो थाहा भएन, तर मैले चाहिँ हात बाँधेको छु है। त्यो समयमा येशू प्रभुले हेर्दै हुनुहुँदाखेरि अरू सबैले प्रशस्तता मात्रामा दिए, तर त्यो विधवालाई थाहा थियो मैले दशांश र भेटी दिनुपर्छ। उसँग 2 पैसा चाँडीको सिक्का ल्याएर दिन्छ, भएकै त्यति हो। तर हामीले के गर्छौँ, एक सिक्का राख्छौँ, अर्को सिक्का दिन्छौँ। अहिले त मन चर्चहरूमा यस्तो पनि छ, पैसा त टुक्रा टुक्रा आउँछ, प्वाल भएको आउँछ। कस्तो अचम्म क्या। मैले धेरैपल्ट यस कुरामा अनुभव बटुलेको छु। हामी दिने कुरामा असल दिनुपर्छ। पुरानो करारमा हेर्नुहुन्छ भने कुनै पनि खोट नभएको, चाउरी नपरेको बलिदान गर्नु पर्थ्यो। आज त्यो बलिदान गर्नु पर्दैन। तपाईँले मोटो पाठो ल्याउनुपर्छ, बोको ल्याउनुपर्छ, भाले ल्याउनुपर्छ, परेवा ल्याउनुपर्छ, ढुकुर ल्याउनुपर्छ। होइन, तपाईँको मोटो न मोटो एकदमै सफा भएको, एकदमै सुन्दर भएको हृदयबाट चाहिँ तपाईँले परमेश्वरलाई दिनुहोस्, परमप्रभुले तपाईँलाई दिनुहुन्छ। आमेन। अनि यहाँनिर भनेको छ, सारपतकी विधवाको घरमा कहिले पनि पिठो सिद्धिएन र भुदुल्कोको तेल रित्तिएन। र ती समयमा प्रभु येशू ख्रीष्टको समयमा पनि ती विधवा जसले चाहिँ 2 पैसाको चाँडीको सिक्का दिएको छ, त्यसको घरमा पनि कुनै पनि कुराको अभाव छैन। किन? परमेश्वरको वचनलाई पालना गरेको प्रिय। हामी चाहिँ सुनेपछि आवेशमा आएर झ्याम्म दिने काम गर्छौँ, अनि त्यसपछि अरू बेला आफै फेरि झ्याम झ्याम खाने हो। ए मैले त दशांश दिन्छु नि, मैले त अस्ति यति दिएँ। मैले धेरैको कुरा पनि सुनेको छु, दशांश यति दिएर होइन, एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको छ। अब दुईटा हात छ, दुईटै हातले छुएको कुरा त हामीलाई महसुस हुन्छ नि। र पनि परमप्रभुको वचनले भन्छ, तेरै हातले दिएको तेरै हातले थाहा नपाओस्। हेर्नुहोस् त कस्तो अचम्म होला। तपाईँ विचार गर्नुहोस्, आज हामीले यी काम नगर्दाखेरि हाम्रो जीवनमा गति कमी, अभाव, खाँचो धेरै कुरा पर्नुको कारण चाहिँ यही हो, परमेश्वरको वचनलाई पालना नगर्नु, आफ्नो पास्टरले बोलेको कुराहरूलाई पालना नगर्नु, आफ्नो पास्टरलाई ठट्टामा उडाउनु, अनि त्यसको जीवनमा अभाव नभएर कसको जीवनमा अभाव हुने, त्यसको जीवनमा श्रापका कुराहरू नआएर कसको जीवनमा श्रापको कुराहरू आउने। तपाईँ विचार गर्नुहोस्। तपाईँले भन्नुहोला त्यसो भए ती संसारका मानिसहरूको जीवनमा हुनुपर्ने हो नि त श्रापका कुराहरू। होइन प्रिय, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, परमप्रभुले तपाईँ र मलाई चुन्नु भएको छ, तपाईँ र मलाई बोलाउनु भएको छ।
उनीहरूलाई होइन। यसकारण जसले आज्ञा पालन गर्छ त्यसको जीवनमा प्रशस्त आशिष हुनेछ। त्यो चाहिँ ख्रिस्टमा हुने व्यक्तिहरूको निम्ति, संसारको हुने व्यक्तिहरूको निम्ति छुट्टै छ प्रिय। उनीहरूको लेखाजोखा धेरै छ। तपाईँले विचार त्यसमा कहिले पनि गहिरेर नजानुहोस्। तपाईँ जति गहिरिनु पर्नेछ ख्रिस्टमा गहिरिनुहोस्। परमेश्वरको वचनले भन्दछ फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। पावलले भन्छ, म ख्रिस्टलाई जान्दछु, म ख्रिस्टलाई चिन्दछु, म ख्रिस्टमा जिउँदछु। गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस् रे। त्यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, संसारको दाजामा नजानुहोस्। मैले तपाईँहरूलाई अघि नै भने, तिनीहरूलाई धनी बनाउनुको कारण हामीहरूको निम्ति हो, हामीहरूको निम्ति हो। परमेश्वरको वचनले स्पष्ट भन्छ, मानिसहरूले खाँडी खाँडी हल्लाइ हल्लाइ गरी पोल्टामा नदिने गरी तिमीहरूलाई फिर्ता गरिदिनेछ, तिमीहरूको पोल्टामा राखिदिनेछ रे। प्रभु येशू ख्रिस्टले त्यतिकै बोल्नु भएको होइन, हावामा बोल्नु भएको होइन। उहाँको वचन निश्चयता छ। आमेन। यसकारण म यहाँहरूलाई यही भन्न चाहन्छु, जसरी विधवाको विषयमा तपाईँले सुन्नुभयो, जब विधवाले एलियाको वचनलाई सुने र एलियाले भनेका कुराहरू स्पष्टसँग उसले गरे, पालना गरे, त्यसरी नै तपाईँ र मैले पनि आफ्नो चर्चका पास्टरहरूले बोलेका हरेक कुराहरू स्पष्ट सुनेर स्पष्ट काम गर्ने, अनि तपाईँको र मेरो जीवनमा परमप्रभुले प्रशस्त आशिष दिनुहुनेछ। हस् त, सबैलाई जय मसीह।